प्रचारात्मक रूपले हेर्ने हो भने एमालेका पूर्व प्रधानमन्त्री ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन, यी दुईटाको प्रचारमा ओली सेकेन्ड पर्दै आएछन्। मतदान गर्ने बेलासम्ममा अब काङ्ग्रेसको मत पनि राप्रपाको मत पनि ओलीले आफ्नो पक्षमा पार्न दाउपेच अगाडि लिएर गए। हर्क साम्पाङको मतलाई बालेनको मत काट्नको निम्ति हर्क साम्पाङको मतलाई बढाइदिए, बढ्यो। हर्क साम्पाङको पनि मत बढ्यो अनि यतापट्टि ओलीको पनि मत विभिन्न पार्टीबाट बढ्यो भने त बालेनलाई त्यहाँ अप्ठ्यारै हुने स्थिति आउँछ। र ऊ चाहिँ अहिलेको प्रचारमा को आधारमा भन्ने हो भने चाहिँ बालेनलाई सजिलो छ। तर शेरबहादुरको मत आफूतिर डाइभर्ट गर्न ओली सफल भए भनेर भन्छन्। अब राप्रपाकै मत पनि अब लिङ्देन, कमल थापा त्यहाँ राप्रपाका अहिलेका खेलाडी छन्, त यो खेलाडीको मत ओलीले आफूतिर तान्न सफल भए भने सायद बालेनलाई गाह्रो पनि हुनसक्छ। अहिलेको यतिको स्वागत भने त पहिलेको भन्दा राम्रो स्थिति हो, तर यत्तिकै स्थितिले राजतन्त्र फर्किन्छ भन्ने मनाका लड्डु खाने कुरो मात्रै हो, त्यो मलाई सम्भव देख्दिनँ। तर निर्वाचन अगाडि मलाई लाग्छ कि अब हुन त मैले सोचेभन्दा फरक पनि स्थिति होला, तर मैले जति सोचेको छु निर्वाचन अगाडि राजतन्त्रको बारेमा कुनै नयाँ निर्णय होला जस्तो एउटा आशा गरेका छन् कि अब यो चुनाव भएन भने सर्वदलीय सरकार बन्छ, राजतन्त्र समेतलाई राखेर छलफलको दायरा आउँछ भन्ने एउटा जुन आशा थियो, म आशा गर्ने मान्छेहरू जुन थिए त्यो निराशामा आयो। किन अब चुनावको यति माथि पुगेर सर्वदलीय सरकार सजिलै त बन्दैन कि मासै।
राजनीतिक विश्लेषक तथा पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
तपाईँसँग धेरै पछि भेट भयो,
हजुर।
तैपनि अब यो राजनीतिक सरगर्मीको बारेको बेलामा भेट भएको छ, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
अहिले चुनावले ढपक्कै ढाकेको छ। अब 21 गतेको मिति तोकिएको छ। अब चुनाव हुने नहुने भन्ने अझै पनि केही शङ्काहरू गर्ने गरेका छन्, कहीँ कतै भेटिन्छ, विश्लेषकहरूले भन्ने गरेका छन्। के भन्नुहुन्छ, चुनाव हुन्छ हुँदैन?
होइन, मलाई लाग्छ अहिले आइसक्दा प्रशासन मात्रै होइन, निर्वाचन आयोग मात्रै होइन, पोलिटिकल पार्टीहरू पनि सबै चुनावमा लागेका छन्। अनि सबै नयाँ पुराना दलहरू प्रचारमा अगाडि लागेका छन्। त्यसैभित्र पनि कता कता शङ्काको एउटा दायरा यो अदालतले गएको पार्लियामेन्ट फर्काइदेऊ भन्ने यो जुन उजुरी हो, त्यसको निर्णय नआएको कारणले हो अथवा देशमा भइराखेको अस्थिरताको कारणले एउटा सानो रेखामा चाहिँ चुनाव हुँदैन भन्ने प्रचारका साथ अगाडि बढिराखेको छ। तर जहाँसम्म मलाई लाग्छ अब निर्वाचन नहुने सम्भावना धेरै कम छ। अब पनि यो मान्छेले सन्तुष्टिको लागि चुनाव हुँदैन भन्नु एउटा कुरो हो, तर अब मतदाताहरू पनि निर्वाचनतिर आकर्षित हुन थाले। त्यसमा पनि पोलिटिकल पार्टीहरू काङ्ग्रेस चाहिँ एमाले अहिले चर्चामा अत्यधिक रूपमा अगाडि आएकोमा चाहिँ स्वतन्त्र पार्टी लामिछानेको घन्टी यो पनि अत्यधिक रूपमा चर्चामा अगाडि आएको छ र अरू पार्टीहरू पनि चर्चामा आफ्नो हैसियतमा अगाडि आएछन्। अब त्यस हिसाबले हेर्दाखेरि अब चुनाव हुँदैन भन्ने कथा साह्रै कमजोर भएछ। अब मलाई चाहिँ लाग्छ अब 17-18 दिनको फ्रेज छ। अब आज 3 गते भएपछि त 18 दिन छ। 18 दिनमा कुलिङ पिरियड 2-3 दिन होला। प्रचारको अभियान अब भोलिदेखि सुरु हुने, ठुल्ठुला जुलुस लिएर आमसभा गर्न पाइने निर्वाचन आयोगले तोकेको म्याद भोलिदेखि छ। अब यहाँसम्म आएपछि अब अदालतले पनि त्यो आफ्नो भर्डिक्ट दिने समयलाई पर ठेल्दै लिएर गएको छ। किन अब यो अस्ति 28 गतेबाट पनि कति गतेको तारिक दियो, पेशी राखेका छैन। भनेपछि अब अदालतले पनि यो निर्वाचन अगाडि चाहिँ आफ्नो निर्णय दिएर अदालत पार्लियामेन्ट फर्काउँछ भन्ने शङ्का कमजोर हुँदै आयो। अब त्यति मात्रै नभएर चाहिँ अब यो अहिले जुन छानबिन आयोगको प्रतिवेदन छ,
गौरीबहादुर कार्की,
गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन समिति छ, यसले पनि रिपोर्ट निर्वाचन अगाडि नदिने भएर म्याद थप्बो र अब त्योभन्दा पहिले रिपोर्ट दियो भने नेकपा एमालेका नेता भूतपूर्व प्रधानमन्त्री ओली दोषी ठहरिन सक्छन्।
दोषी ठहरिन पछि उनीहरू चुनाव भाड्न आउन सक्छन् भन्ने आशंकामा होला ओली र प्रधानमन्त्री सुशीला कार्कीको भेटघाट पछाडि म्याद थपेर, नभए हिजो आज नै रिपोर्ट अगाडि आइसक्थ्यो, म्याद थपेर अब चुनाव अगाडि चाहिँ प्रतिवेदन नबुझाउने चाहिँ यो छानबिन आयोगले भन्ने कुरो भयो। त्यसले पनि के देखाउने भयो भन्दा निर्वाचन हुने नै कुरो देखाउने भयो। किन ओलीले कुनै पनि बहानामा मास भड्काउन सक्ने स्थिति जुन उनले ओलीको तर्क त दुर्गा प्रसादमा पनि कुरोकानी गरेर उनले त्यो चालबाजी खेल्न खोजेका थिए। त्यो चालबाजी खोल्दाखेरि यदि प्रतिवेदन पहिले आउने हो भने अब प्रतिवेदनमा के आउँछ भन्ने कुरो त ओलीले पनि भन्ने भएन, सरकारले पनि भन्ने भएन। अनि त्यो चालबाजीमा ओली अगाडि जाने कुरो बुझेपछि सायद प्रधानमन्त्री सुशीला कार्कीसँग कुरोकानी गरेर यो प्रतिवेदन पर सार्ने र चुनावमा अगाडि जाने कुरोमा त्यो खेल अगाडि सुरु भयो। त्यो खेल अगाडि सुरु भइसकेपछि त निर्वाचन हुने कुरोको झन् पक्का भयो।
हजुर
अब यही बिचमा मलाई लाग्छ कि राजा ज्ञानेन्द्र मा चाहिँ दमकबाट अहिले भर्खरै काठमाडौँ फर्किनुभयो।
हजुर,
म चाहिँ त्यो फर्किनुको कारण पनि मलाई के लाग्छ भने अरू कारण त आफ्नो ठाउँमा होला। अब दमकमै बस्दा त्यहाँका मतदाताहरूले, राजाका नजिकमा बसेका कामदारहरूले, चिया बगानका मजदुरहरूले अब भोट कता हाल्ने हुन् त्यसको जस अबजस राजालाई पनि पर्न सक्ने सम्भावना भयो। त्यही भएर आफ्नै दरबारमा फर्किएर भित्र बसेपछि त
आफ्नै निर्मल निवासतिर फर्कियो,
चाहिँ निर्मल निवासमै चाहिँ राजा फर्केर आए, निर्मल निवासमा बसे। त्यसको आधारमा पनि निर्वाचन हुने नै सम्भावना, किन तल बस्दा जतिसुकै गरे पनि गाउँठाउँका मान्छेहरू राजाको नजिकमा गएर त्यो दमक वरिपरिको केही हजार मत राजासँग व्यक्तिगत रूपको प्रभावमा पनि त्यहाँका मजदुरका कर्मचारीको आधारमा हुन सक्थ्यो र त्यसले भोलि त्यहाँ कसैले हारे या जिते राजाको संलग्नता यस्तो थियो भनेर बदनाम अथवा सुनाम दुइटै जोडिन सक्थ्यो। त्यसबाट जोगी नै हो राजामा चाहिँ काठमाडौँ आएर लामै ठुलै भव्य स्वागतका साथ निर्मल निवासमा पुग्नुभयो। म चाहिँ अब यसले पनि मलाई लाग्छ कि चुनाव हुने सङ्केत नै हो। अब राजा यहाँ आए बापतमा राजावादीहरूले त्यसलाई जे जे अर्थ लगाए पनि अब चाहिँ राजाको चित्त बुझाइ के हो भने आउँदा हिजोको राजा 10-20 हजार मान्छेहरूले स्वागत गरे भने अब त्यो पनि राजाको मन चित्त बुझाउने एउटा प्रक्रिया भयो। मलाई लाग्छ कि निर्वाचन अगाडि राजाकै बारेमा केही नयाँ कुरो हुने जुन हल्ला गर्छन् त्यो पनि म त सम्भव देख्दिनँ।
त्यो देखिँदैन। अब जस्तो अहिले राजाको पक्षमा जनताहरूको चाहिँ एक खालको आस्था अलिक बढ्दै गएको हो। जस्तो यो जुन एयरपोर्ट अगाडि निषेध आज्ञा जारी भउन्जेलसम्म पनि होइन, त्यहाँ चाहिँ एक खालको जनताहरूको भिड राजाको स्वागतको लागि भनेर देखिन्थे र लगभग लगभग एयरपोर्टदेखि निर्मल निवाससम्मै त्यो भिडले ल्याएर निर्मल निवासमा राजालाई भित्र छिराएपछि त्यो भिड अब यता यत्रतत्र छरिएको थियो। त्यसले गर्दाखेरि राजाको पक्षमा जनताको माहौल चाहिँ अझै बढ्दै गएको
त्यो त निश्चितै हो, किन त्यो 63मा अथवा गणतन्त्र घोषणा भएको बेलामा राजाको प्रभावमा चाहिँ धेरै नेगेटिभ थियो।
हो।
म चाहिँ बाहिर निस्किन पनि अलि अप्ठ्यारो अप्ठ्यारो अवस्था थियो। त्यहाँबाट दलका नेताहरूले गर्ने क्रियाकलाप जन आस्थालाई समेट्ने खालको नहुँदै म चाहिँ बिस्तारै नेताहरूको प्रभाव चाहिँ नेगेटिभ बन्दै गयो। जति नेगेटिभ चाहिँ नेताहरूको प्रभाव नेगेटिभ बन्यो त्यति नै राजाको प्रभाव बढ्दै आएछ। अब अहिले पनि प्रभाव पहिलेको भन्दा त बढेको छ, तर यत्तिकै प्रभावमा यसै गरी यति सजिलो गरेर हात हल्लाएर मात्रै चाहिँ त राजतन्त्र फर्किन्छ भन्ने चाहिँ मलाई लाग्दैन। चाहिँ के हुनसक्छ भन्दा कि अन्तर्राष्ट्रिय दाउपेच हुनु पर्यो, अन्तर्राष्ट्रिय शक्तिले पनि बोक्नु पर्यो। त्योभन्दा पनि धेरै अन्तर्राष्ट्रिय शक्तिकै कारणले देशमा पोलिटिकल पार्टीहरू राजाको पक्षमा आउनु पर्यो। मलाई त राजाको पक्षमा कुनै पनि कारणले मास योभन्दा धेरै नआएसम्म राजतन्त्र फर्किँदैन। म चाहिँ यो अहिलेको यतिको स्वागत भने त पहिलेको भन्दा राम्रो स्थिति हो, तर यत्तिकै स्थितिले राजतन्त्र फर्किन्छ भन्ने मनाका लड्डु खाने कुरो मात्रै हो, त्यो मलाई सम्भव देख्दिनँ। अब हुनसक्छ अब अन्तर्राष्ट्रिय दाउपेच पछाडि अब निर्वाचनभन्दा पछाडि गएर आउने सरकारले कस्तो पोलिसी बनाउँछ, कसको सरकार आउँछ, कसले जित्छ, त्यहाँ त्यस पछाडि पनि जनताको सन्तोष, जेनजीहरूले उठाएका मागहरू, संविधान कसरी संशोधन हुन्छ अनि भ्रष्टाचार कसरी कन्ट्रोल हुन्छ, त यी कुरा गर्ने जुन सरकार आउँछ त्यसका गतिविधिले अब देशमा फेरि नेगेटिभ धार अगाडि बढेर आयो, जेनजीका माग पुरा भएनन् भन्ने चिन्ता र व्यथाले सडक तताउन थाल्यो भने त्यसपछिको माहौल फेरि बेग्लै बन्न सक्छ। तर अहिले मलाई लाग्छ यत्तिकै माहौलको आधारमा यति सजिलै किन 62-63को आन्दोलनबाट अपदस्थ गरिएका राजालाई मलाई लाग्छ पोलिटिकल पार्टीहरूको सपोर्ट नभइकन यत्तिकै मासबाट चाहिँ नयाँ प्रगति आउँछ र यो अहिलेको संविधान जान्छ भन्ने कुरो देखिँदैन। त संविधान सुधार्न त नेताहरू तयार छैनन्, चाहिँ अब संविधान फाक्ने त उनीहरू झन् लाग्दै लाग्दैन। त्यो अवस्था आएको हुनाले अब अर्को फेजमा चुनाव पछाडिको सरकारका गतिविधिमाथि भर परेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चासो पनि राजाको पक्षमा देखा पर्यो भने त्यो पछिल्लो फेजको कुरो भयो। तर निर्वाचन अगाडि मलाई लाग्छ कि हुन त मैले सोचेभन्दा फरक पनि स्थिति होला, तर मैले जति सोचेको छु निर्वाचन अगाडि राजतन्त्रको बारेमा कुनै नयाँ निर्णय होला जस्तो एउटा आशा गरेका छन् कि अब यो चुनाव भएन भने सर्वदलीय सरकार बन्छ, राजतन्त्र समेतलाई राखेर छलफलको दायरा आउँछ भन्ने एउटा जुन आशा थियो, म आशा गर्ने मान्छेहरू जुन थिए त्यो निराशामा आयो। किन अब चुनावको यति माथि पुगेर सर्वदलीय सरकार सजिलै त बन्दैन, कि मासै उठ्नु पर्यो, कि अन्तर्राष्ट्रिय नै प्रेसर आउनु पर्यो, कि देशमा कुनै त्यस्तो अचानक चाहिँ भयावहको दुर्घटना हुनु पर्यो। यी सबै केही नभइकन अब त्यो सर्वदलीय समझदारीको बैठक पनि बन्दैन। अनि त्यस्तो सर्वदलीय सहमति नभइकन पोलिटिकल पार्टीहरू बाध्यात्मक रूपले राजतन्त्रलाई बोक्ने ठाउँमा पुग्छन् जस्तो पनि मलाई लाग्दैन। त्यस कारण यहाँले अघि भने जस्तै राजाको पक्षको मास हिजोको भन्दा बढ्या साँच्चै हो, तर यत्तिकै बढाइमा यत्तिकै भरमा राजतन्त्रको स्थापना हुने स्थिति चाहिँ अहिले टर्दै गएको छ। चुनाव अगाडिका सम्भावना छोडेर अब चुनावमा केन्द्रित भएर मासहरू अगाडि जान लागेका छन्।
अब दिनानुदिन राजा आऊ देश बचाऊ भन्ने जुन जनताहरू बढ्दै गएको देखिन्छ र जस्तो अस्ति जेनजी आन्दोलनमा पनि राजालाई नेपाल आर्मीबाट राजाको विचार लिएको थियो भन्ने कुराहरू बाहिर आएका थिए। माधव कुमार नेपालले लगभग त्यस्तै खालका कुराहरू बाहिर ल्याएका थिए। अब चुनावको कुरामा पनि अब राजाको मुद्दा बोक्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी, अब त्यसले पनि अब बहुमत ल्यायो भने संविधान संशोधन गरेर चाहिँ राज संस्था स्थापना गर्ने कुराहरू गरेको छ। अब यता आन्दोलनबाट पनि अब राजाको मनसुवा देखिएन, होइन? आन्दोलन जेनजी आन्दोलनको बेला पनि मनसुवा देखिएन। सबै दलहरूको चाहिँ सहमति चाहिन्छ भन्ने कुराहरू सुनियो। अब यता बहुमतको कुरा, अब यो चुनावले हेर्दाखेरि कुनै पनि दलको बहुमत आउने, संविधान संशोधन गर्ने भन्ने खालको त देखिँदैन। अब यसले गर्दाखेरि यो के यो मुद्दा यतिकै हराउने हो अथवा कसरी चाहिँ राज संस्था स्थापना हुन्छ त?
अनि यो कस्तो छ भने यो कुरो चाहिँ नेताहरूका गतिविधिमाथि भर पर्छ। जस्तो पुराना दलका नेता अहिले नयाँ दलका नेता, एक त निर्वाचन छ, यो निर्वाचनले कुन दललाई स्थापित गर्छ? एउटा अहिले बाहिर प्रचार छ बालेनको मेजोरिटी अगाडि आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यधिक मत आउँछ भन्ने एउटा चर्चा अगाडि आएको छ। अब अर्को चर्चा मैले के सुन्दैछु भने काङ्ग्रेसमा भित्री दुई मत छ, एउटा गगन सभापति भएको काङ्ग्रेसको एउटा मत, अब अलिअलिमा चाहिँ त्योभन्दा सानो प्रभाव वैधानिकता नहुँदा नहुँदै पनि पूर्व अध्यक्ष शेरबहादुरजीको पक्षधरमा काङ्ग्रेसहरूको अर्को मत। अब अहिले सुनिँदैछ कि अब मैले विभिन्न कोणबाट थाहा पाएको शेरबहादुर काङ्ग्रेसले अब गगन काङ्ग्रेसलाई समर्थन गर्दैन अरे।
हो।
अनि गगन काङ्ग्रेसलाई समर्थन नगरेर कति मत छ, कहाँ कहाँ छ त्यो त वैधानिक छैन। अब त्यो मतले काङ्ग्रेस एमालेलाई समर्थन गर्छ, ओलीको एमालेलाई समर्थन गर्छ भन्ने चर्चा बाहिर आएको छ। अब त्यसै भयो भने बालेनको आएको जुन चर्चा हो त्यो चर्चा कमजोर हुने र अब एमालेको चर्चा अगाडि हुने, काङ्ग्रेस पनि अब गगन थापाको काङ्ग्रेस चाहिँ पछारिने स्थिति छ भनेर भन्छन्। त्यसै भयो भने चाहिँ कि त एमालेको सरकार बन्छ। अब एमाले यो चर्चा अनुसार त कि त एमालेको ठुलो मत अथवा बहुमत अथवा कि त राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो बहुमत हुने सम्भावना छ। यी दुईटा मध्येमा कुनको सरकार अगाडि बहुमत आउँछ र सरकार बन्छ। अब त्यस पछाडिको त्यो सरकारले कस्तो विदेश नीति अपनाउँछ? किन यहाँ धेरै चर्चामा सुन्न आएको अहिले के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि पश्चिम पक्षधर हो, पश्चिमा अमेरिकन पक्षधर हो, अनि एमाले पनि चाहिँ पश्चिमा पक्षधर हो, अनि काङ्ग्रेसको पनि दुइटै फ्याक, शेरबहादुर पनि र गगन पनि पश्चिमा पक्षधर हो भन्ने चर्चा छ। यो चर्चालाई सुधारेर उनीहरू दुईटा हाम्रा छिमेकी, उत्तर र दक्षिणका छिमेकीको मैत्री सम्बन्ध कायम गर्ने ठाउँमा उनीहरू आउँछन् कि आउँदैनन्? उनीहरू आएर सरकार बन्यो भने त दुईटा छिमेकी सँगसँगै हातमालो गरेर अगाडि जाँदा यो सिस्टमलाई, यो संविधानलाई सुधार गर्दै अगाडि जाने बाटो आउन सक्छ। अब यदि उनीहरू सबै पश्चिमा परस्थ स्थिति आए, जस्तो अहिले भर्खरै चाइनिज एकजना कूटनीतिज्ञले दिएको वक्तव्यले दलाई लामाको सेकेन्ड म्यान धार्मिक रूपमा काठमाडौँमा आएर 7 दिन यहाँ प्रवचन, धार्मिक प्रवचन दिएर गएपछि चिनियाहरू अझ उग्र भएको कारणले म चाहिँ स्थिति अहिले चिनिया एम्बेसडर पनि भर्खर दौडेर चाहिँ काठमाडौँ आइपुगे।
हो।
अब अमेरिकन एम्बेसडर बाहिर गएको छ, त्यो सायद तुरन्त फर्काएर नयाँ पोलिसी बनाउनमा उनीहरू लागेका छन्। अब यी सबै गतिविधिले गर्दा चाइनिजहरू पनि यो पश्चिमा परस्थ नीति, जस्तो चुनाव भयो सबै शक्तिहरू चाहिँ पश्चिमा शक्तिहरूको बाहुल्यता अगाडि आयो भने अस्थिरता अझ चर्किन्छ। त्यो अस्थिरता अझ चर्केर जुन सरकार आउँछ त्यो पनि सङ्कटमा आउँछ। त्यसो नभएर त्यो सङ्कटले चाहिँ त्यतिखेर फेरि राजालाई फर्काउने पनि एउटा सम्भावना आउँछ। किन अब दुइटै छिमेकी विरोधमा भयो भने यो सिस्टम धेरै समय टिक्दैन। राजा आफ्नो पहुँचले भन्दा पनि बाह्य समर्थनले या देशभित्र बनाएको राजाको पक्षको पक्षधरतालाई अझ बलियो बनाउँदै गएर सडकबाटै राजा राजतन्त्र फर्किने सम्भावना त्यतिखेर हुनसक्छ। जस्तो पहिले पनि 63मा पनि विदेशी शक्तिहरू चाइनिजहरू चुप लागे, इन्डियन लगायतका विदेशी शक्तिहरू राजाको विरोधमा लागे, अनि त्यो विरोधको कारणले देशमा सडकमा मान्छेहरू, नेपाली नै मान्छेहरू सडकमा उत्रेका हुन्। त्यतिखेर पनि कुनै विदेशी आएर उत्रिया त होइन, तर विदेशी प्रभाव थियो। राजालाई समर्थन नगर्ने ठाउँमा चाहिँ विदेशी प्रभाव पुगेर त्यो 63को आन्दोलन गरेर गणतन्त्र देशमा आएको थियो। त्यस्तै गरी अहिले पनि फेरि विदेशीको प्रभाव अगाडि बढेर महासडकमा आयो भने त्यो सडकले नयाँ निर्धारण गर्न सक्छ। किन नेताहरू कमजोर हुँदै आएछन्, त्यसमा पनि चुनावमा पश्चिम परस्त हुँदै गए भने दुईटा छिमेकीहरू चिडिन्छन्, त्यतिखेर राजतन्त्रका केही सम्भावनाहरू फेरि बढ्न सक्छन्। नभए बाह्य समर्थन र आन्तरिक समर्थन राजाको पक्षमा नआइकन चाहिँ राजा कुनै पनि बेला सजिलै फर्किने जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो स्थितिको पाठ अगाडि गएको छ। र त्योभन्दा अहिले अब यो चुनावमा कुन पार्टी अगाडि आउँछ, एक मैले अघि भने जस्तै एमाले अगाडि, काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेसको सपोर्टले एमाले अगाडि आयो र उसले विदेश नीति अहिलेको जस्तै गुमचुम विदेश नीति राखेर अब अमेरिकन पक्षधरको हैसियत बलियो बनाउने ठाउँमा एमाले गयो भने दुईटा छिमेकीहरूबाट असन्तुष्टि सुरु हुन्छ, त्यो असन्तुष्टिले विद्रोह आउँछ। अब त्यो नभएर विदेश नीति उनीहरूले क्लियर गरे भने र संविधान सुधारको बाटोमा जाने कुरो उनीहरूले गरे भने, किन संविधान सुधारमा एउटा अस्थिरता छ, किन संविधान अति अति खर्चालु छ एक, संविधान हाम्रो संस्कार र संस्कृतिको विरोधमा छ दुई, अनि चाहिँ शासन व्यवस्था यस्तो छ कि चुनिएर कुनै पनि पार्टी बहुमतमा आउन सक्ने सम्भावना यो संविधानले दिँदैन तिन। यी तिन चारवटा कारणलाई सुधार उनीहरूले गरेनन् भने त त्यही कारणलाई पनि टेकेर विदेशीहरूले चाहिँ यहाँ अस्थिर सरकार भयो, अस्थिर सरकारको निम्ति राजै चाहिन्छ, त्यसले एउटा स्थिरता दिन्छ, एउटा सिम्बोलिक रूपमा स्थायीमा चाहिँ स्थायित्व दिने एउटा त्यो सजगता चाहिँ राजतन्त्र फर्काएर मात्रै हुन्छ भन्ने विदेशी शक्तिहरूले ठाने भने त्यतिखेर म चाहिँ राजतन्त्रको एउटा गुन्जाइस होला। तर अहिले नै त्यो स्थिति परिपक्व भयो र अब त्यो पक्का भइहाल्छ भनेर राजावादीहरूले भने जस्तो विश्लेषण अहिले भइसकेका छैन।
हजुर, अब तपाईँले यो बहुमतको कुरा गर्नुभयो। अब अहिले यतिका दलहरू चाहिँ चुनावमा लडेका छन्। यतिका दलले सबै ठाउँमा आफ्नो उम्मेदवारहरू उठाएको पनि छन्। अब अहिलेको चुनावमा तपाईँले भने जस्तो एउटा पनि पार्टीको, कुनै एउटा पार्टीको बहुमत आउने सम्भावना देख्नुहुन्छ?
कस्तो त्यो सम्भावना चाहिँ त्यति बलियो छैन। अब अहिलेको चर्चाले भन्ने हो भने काङ्ग्रेसको आन्तरिक कलह, अब एमालेको पनि सुसुप्त रूपमा आन्तरिक कलह, किन पार्टी कार्यकर्ताहरू नेताप्रति त्यति आश्वस्त भएर अगाडि हिँडेका छैनन्। अब त्यसमा पनि बालेन ओलीकै क्षेत्र झापा 5 मा गएर बालेन आफै उठेका छन्। अब बालेनको क्रेज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन दुइटैको क्रेज बढेको छ, प्रभाव बढेको छ। अब त्यो प्रभावमा चाहिँ अलिकति त्यसलाई चोट पुर्याउने भनेको काङ्ग्रेसको शेरबहादुर काङ्ग्रेसको मतमा चाहिँ ओलीको पक्षमा जाने भयो भने काङ्ग्रेस कमजोर हुन्छ, काङ्ग्रेस कमजोर भएपछि एमाले बलियो हुन्छ। त यसले यो असर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पर्न सक्छ, किन तिनी मतदाता त तिनी हुन्। अहिलेकै माहौल भन्ने हो भने देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी आउँछ भन्ने तहको प्रचार देशव्यापी रूपमा छ। दार्चुलादेखि ताप्लेजुङसम्ममा चाहिँ बालेन पुगेको ठाउँमा अथवा नपुगेको ठाउँमा जहीँ पनि हाई हाई बालेनको चर्चा अगाडि बढेको छ। अब यो त्यही रूपमा मत कास्टिङ हुन्छ कि हुँदैन, आन्तरिक पार्टीका चलखेलहरू अघि मैले भने जस्तो काङ्ग्रेसको भित्री मत कतापट्टि डाइभर्ट हुन्छ कि हुँदैन। अब राप्रपाकै स्थिति पनि कति ठाउँमा अब हिजो राप्रपाका कमल थापा लगायत सबै त एमालेसँगै थिए, अनि लिङ्गदेन पनि चाहिँ हिजो त एमालेसँगै थिए। यो चलखेल पनि कहाँ कहाँ बढ्ने हो, किन ओली कुनै पनि गतिविधि गरेर आफू हार्ने होइन कि जित्ने गतिविधिमा पुग्न कुनै पनि दाउपेच छोड्ने पक्षमा हुने छैनन्। त उनको त्यो दाउपेचले काङ्ग्रेस एमाले बलियो बनायो भने लार्जेस्ट पार्टी मात्रै होइन, एमाले त्योभन्दा पनि ठुलो हुन्छ भन्ने कल्पना त गर्छन्। मलाई लाग्छ ठुलो नभए पनि लार्जेस्ट पार्टी बन्न सक्छ। अब त्यसो नभएर अब बालेनकै हैसियत अगाडि आयो भने पनि अहिलेको प्रचारले हेर्दा त बालेनको मेजोरिटी आउँछ भन्ने चर्चा धेरै छ। चाहिँ अब त्यस अनुसारको मत कास्टिङ हुन्छ कि हुँदैन, किन मतदाताहरूले निर्णय चाहिँ 21 गतेको चुनावभन्दा 2 दिन अगाडि मात्रै धेरै मतदाताहरूले निर्णय गर्छन्। त्योभन्दा पहिले त केही कमिटेड मान्छेहरू मात्रै प्रचारमा लागेका छन्। अब होइन कसलाई भोट हाल्ने भन्ने ठुलो सङ्ख्या भनेको 18-19 गते फागुनमा निर्णय हुन्छ। त्यतिखेरको त्यो निर्णयलाई कसरी कसरी कसले प्रभावित पार्ने हुन्, घन्टीकै प्रभाव अहिले जस्तो बाहिर प्रचारमा छ त्यो अझ गहिरिएर भित्र गयो भने अब उसकै प्रभाव जतिसुकै धेरै पार्टी भए पनि पार्टी धेरै हुनु त 2000 2500 500 हजारमा मत लिएर पनि पार्टी अगाडि आउन सक्ने भए। अब कसले हाइएस्ट मत ल्याउँछ उसको त्यो विजयी हुने भयो, त्यो खेल अगाडि हुन्छ। त्यो मलाई 17-18 गते मात्रै त्यसको निर्गोल हुन्छ। अहिले त प्रचारात्मक कुरो मात्रै छ। अब त्यो यो परिणाममा बहुमत आउँदै आउँदैन भन्न पनि सकिँदैन, तर सामान्यतया बहुमत आउने सम्भावना कम छ। किन एमालेको पनि धेरै भोट कट्ने भयो, काङ्ग्रेसको पनि धेरै भोट कट्ने भयो। यहाँबाट कटेको भोट धेरै बालेनकै पार्टीमा जान्छ कि जाँदैन, त्यो पनि त्यहाँबाट अरू अरू पार्टीहरू छन्। धरानको मेयरको त्यहाँ पार्टी छ, हाम्रो उज्यालो हर्क साम्पाङको पार्टी छ, कुलमानको पार्टी छ, चाहिँ अरू विभिन्न स्वतन्त्र व्यक्तिहरू पनि धेरै ठाउँमा उठेका छन्, राम्रा मान्छे उठेका छन् तर स्वतन्त्र रूपले उठेका छन्।
हर्क साम्पाङ हो।
त उनीहरूले पनि भोट काट्ने जित्ने हार्नेको खेल हुन्छ। यस हिसाबले मिही रूपले हेर्ने हो भने बहुमत कसैको पनि आउँदैन। तर अब सेन्टिमेन्ट चाहिँ साँच्चीकै यो घन्टीकै अगाडि बढ्दै गयो भने उसैको मेजोरिटी आउन सक्छ। अथवा मैले अघि भने त्यो मेजोरिटी आउने बेलाको कार्यक्रम, अब बालेनकै पार्टीको कार्यक्रमले संविधान संशोधन कुन कुन विषयमा हो त्यो कुरो उठान गर्छ कि गर्दैन एक, विदेश नीतिको बारेमा उठान गर्छ कि गर्दैन दुई, अनि आन्तरिक सोसियल चेन्ज गर्ने, आर्थिक चेन्ज गर्ने कुरोमा बालेनले त्यो कुरो उठाउँछ कि उठाउँदैन तिन, यी तिन चारवटा कुरा क्लियर गरेन भने मेजोरिटी उसको पनि आउँदैन। किन बाह्य शक्तिको खेल पनि धेर थोर हाम्रो जस्तो सानो देशमा हुन्छ। अब त्यसो भएन भने कसैको नै मेजोरिटी नआउने भनेपछि झन् अस्थिरता सर्किन्छ, अनि जेनजीका माग पनि छन्किन्छन्, अनि त्यो आक्रोश सबै बटारिँदै गएर चुनाव पछाडि फेरि देशमा अर्को असन्तोष पड्किन सक्छ। त्यो असन्तोषले देशको विकल्प के खोज्ने हो? अब यी नेताहरूको विकल्प हट्दै गएपछि त त्यो विकल्प बनाएको राजैमा आउन सक्ने सम्भावना बढ्दो छ। म चाहिँ यही कुरो त मैले अघि इङ्कित गरे जस्तै राजा पोखराबाट आउँदा, अहिले झापाबाट आउँदा मासको पहिलेको भन्दा बढोत्तरी आकर्षण बढ्दै अगाडि आएको छ। तर यो तुरुन्त यो बारेमा राजाबादीले भने जस्तो चुनाव अगाडि नै राजा फर्किन्छ भनेर जुन प्रचार गर्छन् त्यो चाहिँ होइन। किन स्थिति चर्केर अगाडि गयो भने चुनाव पछाडि अस्थिर सरकार बन्यो भने अनि छिमेकी मैत्री नीति नराख्ने पार्टीको सरकार बन्यो भने देशमा अर्को उपद्रव सुरु हुनसक्छ र त्यो उपद्रव पछाडि मात्रै अनि देशमा यो संविधानकै संशोधन मात्रै होइन कि संविधान नै फालिने स्थिति आउने पुग्न सक्छ। त्यसको विकल्प त त्यतिखेर अहिलेसम्म देखिएको विकल्प भनेको त राजै हो। चाहिँ त्योभन्दा अर्को विकल्प त्यतिखेर आयो भने आउनै नसक्ने भने त्यतिखेर सेनाले के भन्छ, त्यतिखेर छिमेकीहरूले के भन्छन्, अनि हाम्रा मतदाताहरूले के भन्छन्, नागरिकले के भन्छन्, यी सब कुरोले विभिन्न विकल्पमध्ये त्यतिखेर साँच्चैकै चर्केर सेना आउने हो, साँच्चैकै चर्केर राष्ट्रपति शासन आउने हो, अथवा सबैले यी नयाँ कल्पित विकल्पभन्दा राजै ल्याउँ भन्ने मान्छेको अवधारणा र विदेशी शक्तिको पनि आयो भने फेरि परिवर्तन हुनसक्छ। देश अहिले पनि स्थिर सुधारको बाटोमा, स्थिरताको बाटोमा देश अहिले पनि अगाडि छैन। किन अहिले पनि भ्रष्टाचारका लामहरू त्यत्तिकै चर्किया छन् अनि संविधान सुधार गर्ने जेनजीको त्यत्रो विद्रोहको कुरो काहीँ सुनवाई भएको छैन, त्यसलाई सबैले लत्याउँदै अगाडि आएछन्। त अनि त्यसपछि आउने सरकार पनि जुनसुकै लाटाकाटाको सरकार पनि बहुमतको आयो भने त एउटा कुरो भयो, चाहिँ अब त्यो पनि छिमेकी मैत्री बन्यो भने अर्को कुरो भयो। अब यी भएनन् भने त त्यसको अर्थ त फेरि त्यहाँ सडकै तात्ने स्थिति आउँछ र त्यसले नै विभिन्न विकल्पमध्येका कुनै एउटा विकल्पलाई स्थापित गर्न सक्छ।
हजुर, अहिले यतिखेर चुनावको माहौलमा सबैको आँखा चाहिँ झापा 5 मा चाहिँ परेको छ। त्यहाँ चाहिँ यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता अब हुने भावी प्रधानमन्त्री भनेर रास्वपाले छानेको छ बालेन शाह एक आपसमा भिड्दैछन्। यहाँको विचारमा तपाईँ पनि झापाकै भएको हिसाबले त्यहाँको स्थिति कस्तो होला, आउने रिजल्ट कस्तो होला?
अब अहिले त्यहाँ प्रचारात्मक रूपले हेर्ने हो भने एमालेका पूर्व प्रधानमन्त्री ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन, यी दुईटाको प्रचारमा ओली सेकेन्ड पर्दै आएछन्, बालेनको प्रभाव अगाडि छ। अब त्यहाँ अब त्योमा चाहिँ मैले अघि पनि भने, अब त्यहाँ निर्णायक चाहिँ हुने बेलामा काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेसको पक्षधरताको पनि केही मतहरू त्यहाँ छ। अनि राजा दमकमै बस्दा राजाका वरिपरिको मास पनि केही मत छ त्यहाँ पनि 2025 मत छ। अनि त्यति मात्रै नभएर राप्रपाको पनि त्यहाँ 10-12 हजार मत छ। अब यो मतको चलखेल कहाँ कहाँबाट आउँछ, त्यसमा पनि अर्को हाम्रो धरानको मेयर कुल के अरे हर्क साम्पाङको पनि क्यान्डिडेट छ र उसको पनि केही मत छ।
अर्को साम्पाङ।
त यी मतमा चलखेलले कतापट्टि जाने हो अहिले पनि चाहिँ निश्चित भएको छैन। यी सबै मतमा पनि बालेनकै लहर माथि आयो भने चाहिँ अब काङ्ग्रेसको शेरबहादुर काङ्ग्रेसको मत र यता राप्रपाको मतले ओलीलाई केही सहयोग गर्दा गर्दै पनि त्योभन्दा हाइएस्ट चाहिँ बालेनको मत आयो भने त्यो आउनको लागि चाहिँ हर्क साम्पाङ त्यहाँ कमजोर हुनुपर्छ। अनि राप्रपाले कि त मत आफूतिर लिएर आउनुपर्छ कि राप्रपाको मत बालेनमा जानुपर्छ। त्यसो भयो भने चाहिँ बालेनले जित्छन्, होइन भने अहिले ट्रायङ्गुलर फाइटमा ओलीको पनि मतदाता आफूतिर तान्ने विभिन्न ट्रिक जुन चल्न खोजिराखेको छ, अब यो मतदान गर्ने बेलासम्ममा अब काङ्ग्रेसको मत पनि राप्रपाको मत पनि ओलीले आफ्नो पक्षमा पार्न दाउपेच अगाडि लिएर गए। हर्क साम्पाङको मतलाई बालेनको मत काट्नको निम्ति हर्क साम्पाङको मतलाई बढाइदिए, बढ्यो, हर्क साम्पाङको पनि मत बढ्यो। अनि यतापट्टि ओलीको पनि मत विभिन्न पार्टीबाट बढ्यो भने त बालेनलाई त्यहाँ अप्ठ्यारै हुने स्थिति आउँछ र ओलीलाई सजिलो हुने स्थिति आउँछ। तर अब अहिले भनिए जस्तो काङ्ग्रेसको मत काङ्ग्रेसमा गयो, राप्रपाको मत राप्रपामै गयो, अनि त्यसो भयो भने त ओलीको मात्रै मत र अहिले नयाँ मतमा जाने जुन लहर आएको बालेनको मत छ, यी दुईवटा मात्रै मत आफ्नो ठाउँबाट कम्पिटिसनमा गए भने त ओलीले गाह्रै पर्छ। चाहिँ अहिलेको प्रचारमा को आधारमा भन्ने हो भने चाहिँ बालेनलाई सजिलो छ।
तर मैले यही बिचमा सुन्नमा आएको के छ भने शेरबहादुरको मत आफूतिर डाइभर्ट गर्न ओली सफल भए भनेर भन्छन्। अब राप्रपाकै मत पनि अब लिङ्गदेन, कमल थापा त्यहाँ राप्रपाका अहिलेका खेलाडी छन्, त यो खेलाडीको मत ओलीले आफूतिर तान्न सफल भए भने सायद बालेनलाई गाह्रो पनि हुनसक्छ।
अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएका जति पनि तपाईँका दर्शकहरू हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ? तपाईँलाई हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँका फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
मतदाताहरूसँग म के आग्रह गर्छु भने एक त पहिलो पोलिटिकल पार्टी, त्यसमा पनि अहिले चर्चामा आएको नयाँ शक्ति, किन पुरानाले केही गरेनन् भन्ने कुरोमा कुनै दुई मत छैन। काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन, गऱ्यौँ भनेर भन्यो भने पनि जुन आकाङ्क्षा मान्छेले सोचेको थियो त्यो तहको सुधार उनीहरूले गरेनन्। जति मान्छे विदेशीहरूले विपक्षीहरूले आरोप लगाएका छन् ती सबै त्यस्तै नभए पनि उनीहरूले आम मान्छेलाई सन्तुष्ट, आम मतदातालाई सन्तुष्ट पार्न नसकेको कुरो साँच्ची हो। काङ्ग्रेसमा पनि एमालेमा पनि, अब काङ्ग्रेसमा पनि आन्तरिक विवाद भएको कुरो हो। त यी सबै कुरोलाई हेरेर म चाहिँ अब दलहरूले आन्तरिक सुधारको काम र विदेशीहरू त्यसमा पनि हाम्रा छिमेकी परस्थ छिमेकी मैत्रीमा चाहिँ स्थिति बनाएर अगाडि लिएर गए भने एउटा स्थायित्व आउन सक्छ। होइन भने मलाई लाग्छ अहिले आएको चर्चामा चाहिँ एकदम नयाँ भएर पनि चर्चामा माथि पुगेको बालेन, उनले दुईवटा कुरो गर्नै पर्छ। संविधानको बारेमा उनी बोल्नुपर्छ, कार्यक्रममा बोल्नु पर्यो, अनि भ्रष्टाचारको बारेमा त उनी बोल्दै आएछन्, अनि यो संविधान सुधारको बारेमा र विदेश नीतिको बारेमा, यी दुईवटा कुरो उनले क्लियर गरेर गए भने सायद नयाँ शक्तिको रूपमा बालेनको शक्ति अगाडि आउन सक्छ। और नयाँ नै शक्ति आयो भने मान्छेले उनीसँग धेरै कुरो आशा गरेर सकेका हुन्, त्यो आशालाई पुरा गर्ने दिशामा गयो भने अनि साँच्चीकै संविधान सुधार र विदेश मैत्रीमा चाहिँ नीति बनाए भने, छिमेकी मैत्री नीति बनाए भने त बालेनले नै अगाडि जित्न सक्छन्। त्यस कारण म आग्रह गर्छु नयाँ शक्ति अगाडि आओस्, सुधारिएर आओस्। यसै गरेर पश्चिमा भक्त हुने, छिमेकी विरोधी हुने नीति अगाडि आयो भने उनीहरूको पनि दिन लामा हुँदैनन्। त्यस कारण म बालेन लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई के आग्रह गर्न चाहन्छु भने तिमी दुईवटा कुरोमा अहिलेसम्म क्लियर नभएको, विदेश नीतिको बारेमा तिमी क्लियर छैनौ अनि प्रष्ट छैनौ, छिमेकी मैत्री छैनौ, अनि संविधान सुधारको बारेमा तिमी चाहिँ देश अनुकूल संविधानलाई लिएर जाने र राजस्वले प्रशासन चल्न सक्ने अवस्था निर्माण गर्ने ठाउँमा तिमी पुग्न सकेका छैनौ र त्यो दिशातिर क्लियर गर्यौ भने सायद मलाई लाग्छ कि धेरै नागरिक, नयाँ मतदाता, धेरै सज्जनहरूले नयाँ परिवेशको आह्वान गरेका छन्। नयाँ परिवेश, नयाँ नेतृत्व आओस्, परिवर्तन होस्, देश विकास होस्, शान्तिपूर्ण रूपले अगाडि जान पाऊँ भन्ने आकाङ्क्षा राखेका छन्। त्यो आकाङ्क्षा पुरा हुन सक्छ। यदि तपाईँले पनि चुनावको निम्ति चुनाव यसै हाटहुट पारेर हातै हल्लाएर चुनाव जित्छु र पछि पनि त्यसै गर्छु भन्ने ठाने हो भने तपाईँले पनि देशलाई भड्खारैमै हाल्नुहुन्छ र समाधानको बाटो अगाडि जाँदैन। र म तपाईँको टिभी मार्फतमा चाहिँ सबै पार्टीहरूलाई, त्यसमा पनि बालेनलाई अहिले जुन क्रेज उठाएको छ, जे चर्चा अगाडि आएको छ, ती दुई तिनवटा कुराको सुधार गरेर जानुभयो भने देशलाई सुधार गर्ने बाटोमा जान सक्नुहुन्छ र पुरानाले गर्न नसकेका काम नयाँ शक्तिले गर्न सक्छ। त्यसो गर्नु भएन भने त सङ्कटमाथिको सङ्कट थुपारिने र फेरि देशमा अर्को अस्थिरता आउने कुरो हुनसक्छ र यो क्रेजले मात्रै चाहिँ अगाडि आउँदैन। किन क्रेजै भन्ने हो भने 46 सालमा काङ्ग्रेस एमालेको कम क्रेज थिएन, अनि 63मा आइपुग्दा माओवादीको कम क्रेज थिएन, कम प्रभाव थिएन, तर उनीहरूले समाधान दिन सकेनन्। र अहिले पार्टी त छ, तर आशा लाग्दो स्थिति अहिले छैन पुरानाबाट। नयाँमा मान्छेले आशा गरेका छन्, त आशा लाग्दो हुन पहिले नीतिगत चाहिँ सुधार कार्यक्रम घोषणा गरेर
पार्टी पनि सुध्रिनु पर्यो, उम्मेदवार पनि सुध्रिनु पर्यो।
चाहिँ होइन, नेतृत्वमा चाहिँ सुध्रिएपछि उम्मेदवार त सुध्रिन बाध्य हुनुपर्छ। अनि नेतृत्वै सुध्रिएन, नीति उसले नै बनाएन भने त उम्मेदवारले नीति बनाएर त काम लाग्दैन। त्यस कारण म आग्रह गर्छु नयाँ पार्टी त्यसमा अरू पार्टीको त त्यत्रो सम्भावना, सरकारै बनाउने सम्भावना छैन, केही सिट त लिएर आउलान्। बालेनको जुन सम्भावना छ, नीतिगत सुधार गर्नु भएन भने मान्छे तपाईँ पनि अग्रगतिमा जानुहुन्न र यो सुधार गरेर अगाडि जानुभयो भने सायद तपाईँकै उज्जवल भविष्य अगाडि देखाएको छ र आम मान्छेले तपाईँमाथि यही आशा गरेका छन्।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई
धन्यवाद, धन्यवाद।